जहाँ ऐतिहासिक भगवती जात्रा शुभारम्भ भइसकेको छ र यसको शुभारम्भ हुनु पूर्व अहिले भर्खरै नेपाली सेनाबाट त्यहाँ तोप पड्का सलामी अर्पण गरिसकेको अवस्था छ र अबको केही बेरमै अब यो विधिवत रूपमा यसको शुभारम्भ हुन गइरहेछ शोभायात्राको। र यहाँ यति बेला नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीका डफाहरू, टोलीहरू बसेर यहाँ सबै तयारी अवस्थामा छन् भने यहाँका बासिन्दा लगायत बाहिर जिल्लाबाट समेत आएका दर्शनार्थी भक्तजनहरूको पनि घुइँचो लागिसकेको छ। त्यसै गरी विभिन्न जिल्लाबाट आएको नौमती बाजा, त्यसै गरिकन यहाँको पञ्चे बाजाहरू सजी सजावट ढङ्गले यहाँ आइपुगिसकेको छ र यो पलको लागि बिहानैदेखि यहाँका आयोजकहरू, यहाँका यो व्यवस्थापन समितिहरू बिहानैदेखि एकदम तयार अवस्थामा थिए र भर्खरै मात्रै यस कार्यक्रममा प्रमुख आतिथ्य ग्रहण गर्नको लागि नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापा पनि आइसक्नु भएको छ र उहाँ यही मन्दिर प्राङ्गणमै बसेर यहाँबाट अवलोकन गरिरहनु भएको छ। भर्खरै मन्दिरमा पुगेर दर्शन प्रसाद पूजाआजा गरिकन उहाँ यहाँ आइसक्नु भएको छ र अब बिस्तारै शोभा रथयात्रा यहाँबाट सञ्चालन भइसकेको छ र अब यो जुन प्रकारले अहिले सुरक्षाकर्मीहरूको डफा छ नेपाली सेना, त्यसै गरिकन कर्णेल उजिर सिंह थापाको जुन बेला लडाइँ गर्नुभएको थियो त्यो बेलाको एउटा पहिचान हुने गरिकन त्यो बेलाको सम्झनाको रूपमा राखिएको एउटा टुकडी छ। सबभन्दा पहिला यहाँ त्यो टुकडी छ भने त्यसपछि नेपाली सेनाको टुकडी छ र त्यस पछाडि नेपाल प्रहरीको टुकडी छ भने त्यस पछाडि सशस्त्र प्रहरीका टुकडीहरू रहेका छन् र अहिले मन्दिर परिक्रमाको कार्य सुरु भइरहेको छ। र त्यसै गरी यो रथ यात्राको शोभा बढाउनको लागि चारवटा घोडा पनि ल्याउने यहाँ कुरो चलिरहेको थियो। त्यो घोडा ल्याउन नसके पनि घोडामा सवार हुने घोडसवारहरू बडो आकर्षक पोसाकमा सजिएर आइपुगेका छन् र अब रथ जुन आज शुभारम्भ हुन गइरहेको छ त्यो रथलाई घुमाउने काम भइसकेको छ। ठ्याक्कै भगवती मन्दिरको प्राङ्गणमा सामुन्ने राखिएको थियो हिजो साँझबाट यो र अहिले यति बेला घुमाउने काम सुचारू भइसकेको छ। यो यसरी घुमाइसके पश्चात अनि यो शोभायात्रा नगर परिक्रमाको लागि यस मन्दिर प्राङ्गणबाट बाहिर निस्कने गर्छ र वीरताको गाथा बोकेको र नेपाली सेनाको एउटा वीरताको गाथा बोकेको र राष्ट्रिय पहिचान बोकेको यो ऐतिहासिक भगवती जात्रा को अब शुभारम्भ हुन गइरहेको छ विधिवत रूपमा र वीरता, धीरता र रणकौशल र त्यसै गरी राष्ट्रियताको गौरवमय इतिहास बोकेको यो भगवती जात्रा विगत 201 वर्षदेखि सञ्चालनमा रहेको छ। कर्णेल उजिर सिंह थापाले कम्पनी यो अङ्ग्रेज कम्पनीलाई लखेटेपछि, पटक पटक लखेटेपछि त्यही विजयी यात्राको स्मरणमा, त्यही विजय यात्रा भइसके पश्चात आफूले गरेको भाकल अनुसार यो रथ यात्रा 1877बाट सञ्चालनमा आएको हो र यति बेला यो 201 वर्षमा प्रवेश गरिरहेको छ। 201 वर्षदेखि निरन्तर वीरता र राष्ट्रियताको पहिचान बोकेको यो ऐतिहासिक रथयात्रा सञ्चालनमा आइरहेको छ र रथयात्रा हिँडिसकेको अवस्था छ। हामी देख्न सक्छौँ रथयात्रा हिँडिसकेको छ र रथयात्राको पछाडि नेपाली सेना, नेपाली सेनाको पछाडि नेपाल प्रहरी र सशस्त्र प्रहरी, त्यस पछाडि जनमानस, उच्च पदाधिकारीहरू, सम्मानित व्यक्तित्वहरू, नागरिक समाज लगायतका व्यक्तित्वहरू सबै यो रथयात्रामा सहभागी भइसक्नु भएको छ। र मान्छे आज बिहान सम्म पनि मान्छे नहोला कि भन्ने एउटा मान्छेको यहाँको जस्तो व्यवस्थापन समितिको जुन चिन्ता थियो, यति बेला खचाखच मान्छे भरिएको छ। सबै मानिसहरू, सबै भक्तजनहरू, दर्शनार्थीहरू केवल पाल्पा जिल्ला मात्र नभई पाल्पा जिल्ला आसपासका जिल्लाहरूबाट समेत यहाँ भक्तजन र दर्शनार्थीहरू आइसक्नु भएको छ र उहाँहरू यति बेला सबैजना यो रथयात्राको आनन्द उठाइरहनु भएको छ। रथयात्रा बडो पवित्र यो एउटा यहाँको महाजात्रा हो, जसलाई केवल धार्मिक आस्थासँग मात्रै हामीले जोड्न सक्दैनौँ। यो धार्मिक आस्था लगायत यो वीरता र राष्ट्रियताको प्रतीकको रूपमा पनि यसलाई चिनिने गर्छ। र यसरी अब रथयात्रा बिस्तारै मन्दिर परिक्रमाको लागि निस्किसकेको अवस्था छ। अब यो मन्दिर परिक्रमा पश्चात अब नगरको विभिन्न भागमा पुगेर त्यस पछाडि यहाँ नेपाली सेनाको ब्यारेकमा पुगेर फेरि त्यहाँ विशेष पूजाआजा पश्चात अनि फेरि मन्दिरमै फर्काइने एउटा यो प्रचलन रहेको छ। र अहिले मन्दिर परिक्रमामा रथ घुमाइँदैछ। सुरक्षाको विशेष व्यवस्था गरिएको छ भने, किनभने नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापा आफै आउनु भएकोले सुरक्षाको विशेष व्यवस्था मिलाइएको छ। र यहाँका स्थानीय जनताहरूमा खुसी, उमङ्ग र हर्ष उत्साह छ, उल्लास छ, उल्लासमय वातावरण छ। र बडो एउटा अचम्मको कुरो के हो भने अन्य जिल्लाहरू, नेपालका अन्य अधिराज्यको अन्य जिल्लाहरूमा दसैँमा भेटघाट हुने र दसैँमा एक आपसमा भेटघाट हुने प्रचलन रहेको छ भने पाल्पा जिल्लाको यो भूगोलभित्र चाहिँ यही भगवती जात्राकै दिन देश या विदेशको कुनै कुनामा रहेका छन् भने पाल्पालीवासीहरू यति बेला जस्तोसुकै अवस्थामा पनि पुग्ने प्रयास, यहाँ पाल्पाको यो जात्रामा पुग्ने प्रयास गर्छन्। त्यसैले हो यहाँ यति बेला खचाखच भिड, अन्य बेला पाल्पा सुनसान देखिने पाल्पा यति बेला मान्छे मान्छेले भरिएको देखिन्छ, खचाखच भरिएको देखिन्छ। हामी देखिरहेको छौँ दृश्यमा रथ हाम्रै अगाडिबाट गइरहेको छ। युवाहरू, विभिन्न स्वयंसेवकहरूले रथलाई बोकेर मन्दिरको परिक्रमा गराइरहनु भएको छ र यसरी नै परिक्रमा पश्चात विधिवत रूपमा यस मन्दिरको प्राङ्गणबाट बाहिर निस्कने कार्यक्रम रहेको छ र त्यस पश्चात नगरको विभिन्न ठाउँमा परिक्रमा गरेर अनि मात्र पुनः यो मन्दिरमा फर्किने कार्यक्रम रहेको छ। र हामी अघि नै भनिसकेका छौँ, नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापा जो प्रधान सेनापतिमा नियुक्त भए लगत्तै गत वर्ष र यस वर्ष आफै यस कार्यक्रममा सहभागी मात्र नभई पूजापाठ गरेर विशेष बडो अभिरुचिका साथमा उहाँले यसलाई अवलोकन गर्ने गर्नुभएको छ। हामी उहाँसँग पनि प्रत्यक्ष कुराकानी गर्ने नै छौँ इलेक्सन केही बेरमा। गत वर्ष पनि हामीले उहाँसँग केही कुराकानीहरू गरेका थियौँ र यस वर्ष पनि हामीले उहाँसँग केही कुराकानी गर्ने नै छौँ, प्रयास गर्नेछौँ। र यो एउटा आस्थाको र धर्म, परम्परा र संस्कृतिको एउटा धरोहर हो, वीरताको प्रतीक हो। विश्व विजेता अङ्ग्रेज कम्पनीलाई यदि कसैले धपाउन सफल भएको छ भने त्यो कर्णेल उजिर सिंह थापाको टुकडी ले सेनाले धपाउन यहाँबाट फर्काउन सफल भएको छ। त्यो एउटा असाध्यै एउटा गौरवको कुरो हो नेपाली जनताको लागि, नेपालको लागि। तर एउटा दुःखको कुरो के देखिन्छ भने यति ठुलो गौरव बोकेको, इतिहास बोकेको यो जात्रालाई अहिलेसम्म राष्ट्रिय जात्राको रूपमा यसलाई राज्यले स्वीकार गरिसकेको अवस्था छैन। पटक पटक पाल्पावासी, तानसेनवासी र यहाँका विज्ञहरूको आग्रह र अनुरोधको पश्चात पनि अहिलेसम्म यो वीरताको र राष्ट्रियताको गाथा बोकेको यो ऐतिहासिक जात्रालाई अझै पनि राज्यले राष्ट्रिय पर्वको रूपमा लिन सकेको छैन। र आजको दिनमा पनि यहाँ न राज्यबाट न प्रदेशबाट कतैबाट पनि सार्वजनिक बिदा नभएकोमा पनि यहाँका स्थानीयवासी, दर्शनार्थी, भक्तजनहरूको गुनासो रहेको छ। तत्पश्चात यहाँ स्वतःस्फूर्त रूपमा सम्पूर्ण सरकारी कार्यालयहरू यति बेला बन्द रहेको छ। यहाँ सार्वजनिक बिदा नभएको अवस्थामा पनि आस्थाको कारण र राष्ट्रियताको पक्षमा उहाँहरू सबै यति बेला यो जात्रामा सहभागी हुनुभएको छ। र यो जात्रामा सहभागी हुन पाउनु र रथलाई छुन पाउनु आफ्नो अहोभाग्य हो भन्ने दर्शनार्थी र भक्तजनहरूको एउटा मान्यता रहेको छ, विश्वास रहेको छ। हामी देख्दैछौँ श्री रणउज्जेश्वरी भगवती जात्राको यो रथ यात्रा जो भगवती मन्दिरको परिक्रमा गरिरहेको छ र त्यसमा सयौं युवाहरू रथलाई आफ्नो काँधमा बोकेर उचालेर रथ यात्रालाई अगाडि बढाउँदै हुनुहुन्छ। र त्यो रथलाई रथमा बाँधिएको डोरीलाई छुनु पनि सौभाग्य हो भन्ने एउटा प्रचलन रहेको छ। सो अनुसार सबैले एकपटक रथलाई सके रथलाई, नसके त्यो रथलाई बाँधिएको डोरीलाई छुने तयारीमा रहन्छन्, छुने प्रयासमा रहन्छन्। र त्यो रथको डोरी छुनको लागि स्थानीय व्यक्ति, स्थानीय जनता मात्र नभई सुरक्षाकर्मी र यहाँका प्रतिष्ठित व्यक्तित्वहरू, नेता, जनता सबैको इच्छा एउटा मनोकांक्षा पुरा हुन्छ भन्ने हिसाबले त्यो छुन प्रयासमा रहन्छन्, प्रयासरत रहन्छन्।
र यसै गरिकन अब हामी हेरिरहेका छौँ मान्छे बिस्तारै बिस्तारै बढ्दैछ, भक्तजन र दर्शनार्थीहरूको भिड बढ्दैछ। हामी देख्न सक्छौँ यहाँ वरिपरिको घर यो घर, छत, रुख सबैतिर मानिसहरू आफ्नो सबैभन्दा अग्लो अग्लो घरको माथिल्लो तल्लामा गएर यो जात्राको अवलोकन गरिरहनु भएको छ। कसैले यो जात्रालाई सबैको मनोकांक्षा के छ भने एकपटक भए पनि यो जात्राको दर्शन गरौँ र सोही इच्छा अनुरूप सबै आफ्नो सकेसम्म माथिल्लो तल्लामा पुगेर घरमा छतमा पुगेर यो जात्रा उहाँहरूले अवलोकन गरिरहनु भएको छ। त्यसैले यो छतहरूमा पनि हामी हेर्न सक्छौँ, छत छतमा मान्छेहरूको घुइँचो छ। सबैतिर मान्छेहरू आफ्नो छत नहुने पनि छिमेकीको छतमा समेत पुगेर पनि यो जात्राको आनन्द उठाइरहनु भएको छ। र हामी फेरि पनि एकपटक अब यो अहिले यो रथ यात्राको परिक्रमा जुन मन्दिरको परिक्रमा छ त्यो मन्दिरको परिक्रमा समाप्त भइसके पश्चात हामी पुनः एकपटक आजका प्रमुख अतिथि नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापाज्यूसँग केही कुराकानी गर्न जाने नै छौँ। अब अहिले यो रथ यात्राको उहाँले आनन्द लिइरहनु भएको छ, अनुगम अवलोकन गरिरहनु भएको छ। र यो अहिले हाम्रो नजिकबाट गएको उजिर सिंह थापाको सेनाको एउटा सम्झनाको रूपमा त्यही प्रकारको एउटा पोसाक बनाएर अगाडि राखिएको छ। त्यसै गरिकन ठिक त्यो र उजिर सिंह थापा, कर्णेल उजिर सिंह थापाको सेनाको जुन सम्झनामा बनाइएको एउटा सेनाको टुक्री छ, त्यो सेनाको पछाडि नेपाली सेनाको टुक्री छ भने त्यसै गरी नेपाली सेनाको पछाडि नेपाल प्रहरीको टुक्री रहेको छ र त्यसै गरी सशस्त्र प्रहरी। र मैले अघि नै भनिहालेँ यो रथलाई सम्मान दिने हिसाबले रथको सम्मान होस् र रथको आकर्षण बढाउनको लागि र रथको शोभा बढाउनको लागि चारवटा घोडा यहाँका स्थानीय प्रशासन र यहाँका नागरिक समाज र यहाँका बुद्धिजीवीहरूले चारवटा घोडा विशेष प्रशिक्षित घोडाहरू लिएर आउने र त्यसमा घोडामा विशेष पोसाकमा सजाएर दुईटा अगाडि दुईटा पछाडि रथको राख्ने भन्ने जुन एउटा योजना बनाएको थियो त्यो फेरि अलिकति भूगोलको वातावरण फरक पर्ने र सँगसँगै फेरि यहाँका बाटाहरू अलि अप्ठ्यारो भएको कारणले गर्दा घोडालाई कुनै अप्ठ्यारो पर्छ भन्ने हिसाबले पनि यो नल्याइएको भन्ने बिहान मलाई जानकारी प्राप्त भएको छ। र अहिले घोडसवारहरू भनौँ, घोडामा सजिएर एउटा विशेष पोसाकमा सजेर घोडामा सवार हुने व्यक्तिहरू यही अहिलेको यो रथयात्राको भिडमै हुनुहुन्छ। जस्तो अहिले हामीले देख्न सक्छौँ उहाँहरूको पोसाक, विशेष पोसाक, घोडामा सवार हुने र उहाँहरूलाई शोभा यात्राको अगाडि र पछाडि घोडामा राखेर हिँडाउने एउटा कार्यक्रम थियो जुन सम्भव भएन। तर अब हामी अहिले कुराकानी गर्न गइरहेको छु र मलाई जहाँसम्म लाग्छ उहाँ आउँदै हुनुहुन्छ। नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापा, जो गत वर्ष पनि हामीलाई असाध्यै राम्रो अन्तर्वार्ता दिनुभएको थियो र सम्भवतः यसपटक पनि उहाँले हामीलाई केही न केही जानकारी दिनुहुनेछ। अब हामी एकचोटि प्रयास पनि गर्नेछौँ उहाँसँग र उहाँको यो यात्रा भगवती माता प्रतिको आस्था र नेपाल वीरप्रतिको एउटा समर्पण भनौँ त्यही हो। र म उहाँसँग केही कुराकानी गर्न गइरहेको छु एकछिन। अलिकति अलिकति हजुर, अलिकति म यहाँबाट जस्तो अहिले हामीसँग हुनुहुन्छ उहाँसँग म केही कुराकानी गर्न गइरहेको छु। अहिले यहाँ फोटो सेसन चलिरहेको छ र उहाँसँग छोटो कुराकानी म गरिहालौँ। अहिले हामीसँग हुनुहुन्छ अलिकति हामीसँग हुनुहुन्छ नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापाज्यू, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अनि यसपटक पनि आउनुभयो, गत वर्ष पनि आउनुभयो। यो यहाँ आइपुग्नुको कारण चाहिँ माताप्रतिको आस्था हो या भने वीरता र राष्ट्रियताप्रतिको समर्पण हो?
यो तपाईँले भनेको जस्तो यो चाहिँ नि माताप्रतिको आस्था पनि हो र त्यसै गरिकन नेपालको संस्कृति परम्पराप्रतिको आस्था र विश्वास पनि हो। त्यसै गरिकन नेपाललाई जोगाइराख्नको निमित्त कर्नल उजिर सिंहको जुन then छ, त्यो देनमा चाहिँ नेपाली सेना र सम्पूर्ण जनसमुदाय, नेपाली जनताको र यस क्षेत्रका बासिन्दाको जुन योगदान छ, त्यो योगदानको कदर स्वरूप र एउटा सैनिक नागरिक सम्बन्धको एउटा यो महत्त्वपूर्ण पाटो पनि हो। त्यस कारणले गर्दाखेरि मेरो यो पाल्पाप्रति र पाल्पावासीको र कर्नल उजिर सिंहको नेपालको रक्षाको निमित्त जुन महत्त्वपूर्ण योगदान छ त्यसको कदर स्वरूप म अहिले आएको हुँ र यहाँ जुन किसिमको जनमानसको एउटा उत्साह छ, त्यो उत्साहले पनि नागरिक सैनिक सम्बन्ध र त्यसले चाहिँ नि देशको विकास र देशको सुरक्षामा पार्ने जुन प्रभाव छ त्यसलाई एउटा साङ्केतिक रूपमा पनि प्रस्तुत गरेको छ। त्यही सिलसिलामा म यहाँ उपस्थित हुन पाउँदा मलाई अत्यन्त हर्ष लागेको छ।
जस्तो नेपाली सेनाको वीरता, रणकौशलता र त्यसै गरिकन राष्ट्रियता को गौरवमय इतिहास बोकेको यो जात्रा, भगवती जात्रा, जसरी नेपाल राज्यले यसको सम्मान गर्नुपर्ने हो र एउटा राष्ट्रिय एउटा जात्राको रूपमा यसलाई सम्मान दिनुपर्ने हो, त्यो नदिएको पनि गुनासो आइरहेको छ र यहाँ नेपाली सेनाको प्रधान सेनापति हुनुहुन्छ, यो हिसाबले हेर्दा यहाँको भनाइ के त?
मलाई त्यस्तो लाग्दैन। जुन जुन स्थानको बासिन्दा हो त्यो स्थानको बासिन्दाहरूले त्यहाँको संस्कृति, परम्परा, इतिहासलाई जोगाउनु भनेको सारा नेपालीको प्रतिनिधित्व गर्नु हो। त्यस कारणले गर्दाखेरि नेपालीहरू जुन जुन स्थानमा अहिले हुनुहुन्छ त्यहाँ त्यहाँबाट नेपालको अस्तित्व जोगाउनको निमित्त योगदान गर्नुभयो भने त्यो नै राष्ट्रप्रतिको योगदान हो र राज्यले त्यसलाई, मलाई लाग्छ राज्यले पनि यसको दायित्व लिएको छ, भविष्यमा पनि राज्यले यसको दायित्व लिँदै जानेछ। त्यसको निमित्त पाल्पावासीको र सम्पूर्ण नेपाली जनताको, नेपाली सेनाको यसप्रति जुन किसिमको एउटा आस्था विश्वास छ, त्यो कारणले पनि यसलाई गत वर्षको तुलनामा यो वर्ष मैले अझ बढी उत्साह पाएँ। त्यसबाट पनि देखिन्छ कि जनताको राष्ट्रको यो प्रति साँच्चीकै जुन एक किसिमको दायित्व बोध भएको छ त्यो वृद्धि हुँदै गएको छ, भविष्यमा पनि वृद्धि होस् भन्ने शुभकामना छ।
जस्तो यो राष्ट्रिय रूपमा जात्रा यदि लिएको भए आजको दिनमा पक्कै पनि एउटा सार्वजनिक बिदा पनि हुने थियो होला राज्यको स्तरबाट, प्रदेश स्तरबाट। तर बिदा नहुँदा हुँदै पनि यहाँका सरकारी कर्मचारीहरू आज जात्राप्रतिको आस्था भनौँ या नेपाली वीर र नेपाली राष्ट्रियताप्रतिको एउटा समर्पण भनौँ, उहाँहरू स्वतःस्फूर्त रूपमा आएर जात्रामा सहभागी हुनुपर्छ। यहाँलाई लाग्दैन यत्रो वीरताको गाथा बोकेको यो जात्रामा एक दिन बिदा त हुनुपर्ने हो नि? यो त नेपाली सेनाप्रतिको पनि त सम्मान हो नि है।
तपाईँले भनेको कुरामा म सहमत छु। यद्यपि बिदा नै सबथोक होइन, हामीले आफ्नो राज्यको रक्षाको निमित्त बिदाको दिन अथवा बिदा नभएको दिन हाम्रो निमित्त 365 दिन नै उस्तै उत्तिकै महत्त्व हुन्छ। त्यसकारण यसलाई चाहिँ नि बिदाको रूपमा बिदा हुनुपर्छ भन्ने पक्षमा भन्दा पनि हाम्रो भित्र आत्मादेखि 365 दिन नै हाम्रो चाहिँ नि राज्यप्रतिको जुन दायित्व छ त्यसलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने मेरो भनाइ हो।
अन्तमा अब यो रणउज्जेश्वरी भगवती जात्राको महिमालाई अझै व्यापक बनाउनको लागि नेपाली सेनाको तर्फबाट के गर्नुपर्छ जस्तो लाग्छ र यहाँहरूको केही योजना छ कि?
नेपाली सेनाको तर्फबाट विशेष गरिकन यसको धार्मिक, सांस्कृतिक परम्परा र इतिहास जोगाउनको निमित्त जुन ढङ्गबाट नेपाली सेनाबाट अपेक्षा गरिएको छ र नेपाली सेनाको स्रोत साधनको जुन ढङ्गले हामीले विगतमा पनि सक्दो प्रयास गर्दै आएका छौँ र भविष्यमा पनि त्यसको निमित्त नेपाली सेना सधैँ सधैँ तत्पर नै छ।
हस्, यहाँलाई आफ्नो समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
पक्कै पनि यो जुन त्यसै गरिकन हाम्रा प्रमुख जिल्ला अधिकारी पनि हुनुहुन्छ यहाँ।
रक्षा सचिवज्यू हो।
ए होइन, आइसक्नु भएको छ नि। त्यसै गरिकन अहिले हामीले भर्खरै नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापा सँग केही कुराकानी गऱ्यौँ। उहाँले भनिसक्नु भएको छ यो राष्ट्रियता र वीरताको प्रतीकको एउटा जात्रा हो, केवल धार्मिक आस्था मात्र नभएर, र यो जात्रालाई हामी सबैले सबै तर्फबाट मिलेर यसलाई मनाउनुपर्छ र सबैलाई एकताको एउटा एकतामा गाँस्नुपर्छ भनेर उहाँले भन्नुभयो। र अहिले हामी देख्न सक्छौँ अब यहाँ बलि दिने कार्यक्रम भइरहेको छ र मैले अघि नै भनिसकेँ, पक्कै पनि यो धार्मिक आस्थासँग मात्रै सरोकार नराखी यो एउटा नेपाली सेनाको मात्र नभई समग्र नेपाली जनता र नेपालको वीरता र रणकौशलता र त्यस्तै गरिकन राष्ट्रियताको गौरवमय इतिहास बोकेको यो रणउजिरेश्वरी भगवती जात्राको आज अन्तिम दिन हो र यति बेला अब मन्दिरको प्राङ्गणमा राखिएको रथको अगाडि एउटा राँगोलाई बलि दिने गरिन्छ। त्यो बलि अब दिने क्रम अहिले हामी देखिरहेका छौँ।
राजु, गत यो वर्षमा के कति फरक पाउनुभयो? राजु, तपाईँले गत वर्ष र यो वर्षमा के कति फरक पाउनुभयो?
पक्कै पनि म त्यही भन्न गइरहेको छु, गएको वर्ष पक्कै पनि मानिसको अथाह भिड थियो भने यस वर्ष मानिसको भिडमा निकै कमी आएको छ दर्शनार्थी भक्तजनहरूको। र हामी निरन्तर यहाँ 3 दिनदेखि हामी यहाँ हेरिरहेको छौँ, अनुगमन गरिरहेको छौँ। त्यो अनुसारले के देखेका छौँ भने जसरी पहिले पहिले यसभन्दा अगाडिको गत वर्षहरूमा हामी आउँदा होटल, यहाँका होटलहरू खचाखच भरिएका थिए भने बास बस्नको लागि निकै अप्ठ्यारो पनि हामीलाई समेत अप्ठ्यारो परेको थियो। तर यति बेला होटलहरू खाली छन् र आउने मानिसहरू आएका छैनन्। तर यहाँका बुद्धिजीवीहरूको भनाइमा यति बेला बाढी पहिरोले सबैतिर बाटोहरू भत्काएको कारणले गर्दा पनि मानिसहरू आउन अलिकति कम भएको भनेर, तर त्यसलाई मात्रै आधार मान्न सकिँदैन। गएको वर्षभन्दा यस वर्ष पक्कै पनि भक्तजन दर्शनार्थीहरू जो बाहिरबाट आउने हो, होटलमा बस्ने भनेको बाहिरबाट आउने आगन्तुकहरू नै हो, उहाँहरूको आगमनमा भने निकै कमी रहेको छ। तर यस पाल्पा जिल्लामा जिल्लावासीहरूको सहभागिता भने राम्रो देखिएको छ। र अहिले हामीसँग एकजना यहाँ अर्को हुनुहुन्छ, प्रदेशसभा सदस्य पनि हुनुहुन्छ, उहाँसँग अलिकति हामी कुराकानी पनि गर्न गइरहेका छौँ। अलिकति यता यहाँको शुभ नाम के पर्यो?
मेरो बसन्त घरती मगर।
जस्तो यो गएको वर्ष र यस वर्षमा भक्तजन दर्शनार्थीहरू यहाँ उपस्थितहरूको सङ्ख्या कमी छ, खास कारण के होला?
होइन, पहिलो कुरा यो मौसमको कारणले पनि अलिकति टाढा टाढाबाट आउने साथीहरूलाई अलि अप्ठ्याराहरू भए र विशेष गरेर यहाँ यो ऐतिहासिक महत्त्वको राष्ट्रिय स्वाधीनताको एउटा विजयोत्सवको रूपमा मनाउने यो दिनमा राष्ट्रियताको मायाले, मुलुकको मायाले पनि यहाँ मान्छेहरू आउने गर्दछन् टाढा टाढाबाट। अर्को कुरा चाहिँ यो धार्मिक आस्थाको आधारमा पनि अब चाहिँ शक्तिपीठको भगवती देवी शक्तिपीठको आस्थाको आधारमा पनि मान्छेहरू आउने गर्छन्। यसलाई हामीले दुईटा अर्थमा बुझेका छौँ, एउटा राजनीतिक स्वाधीनताको रूपमा पनि बुझेका छौँ र यसलाई चाहिँ सांस्कृतिक एउटा ऐतिहासिक पहिचानको रूपमा पनि हामीले बुझेका छौँ र नेपालको गौरवको रूपमा हामी बुझेका छौँ।
तर त्यो व्यवहारमा देखिँदैन नि त।
त्यसकारण अहिले हामी उपस्थितिको हिसाबले, प्रशासनिक हिसाबले प्रधान सेनापतिकै उपस्थितिमा कार्यक्रम हुनु निकै ठुलो गौरवको विषय हो। राज्यले नै प्रधानता दिएको, राज्यले नै प्राथमिकता दिएको भन्ने अर्थमा हुन्छ। यहाँ राजकीय हिसाबले मान्य सांसदज्यूहरू, प्रतिनिधि सभा सदस्यज्यूहरू हुनुहुन्छ, प्रदेश सभा सदस्यज्यूहरू हुनुहुन्छ, अनि यहाँ हामी सबै छौँ। यहाँ चाहिँ निर्वाचित जनप्रतिनिधिहरू, कर्मचारी वर्गहरू, सबै साथीहरू हामी चाहिँ उल्लासमय तरिकाले यसलाई राष्ट्रिय एउटा विजय उत्सव र पर्वको रूपमा हामी लिइराखेका छौँ, जसमा जनसमुदायको उपस्थितिको कुरो छ। जनसमुदायहरू अहिले चाहिँ बर्खाको याममा कहीँ बाढी छ, कहीँ पहिरो छ, कहीँ जटिलताहरू छन्, फेरि पनि आउने जाने क्रम चाहिँ तीव्र रूपमा भइरहेको
मैले एकछिन रोकेँ यहाँलाई। जस्तो यहाँहरूको सहभागिता त पक्कै पनि देखियो, प्रदेशसभा सदस्यहरूको सबैको सहभागिता देखियो, विशिष्ट व्यक्तिहरूको, तर यहाँहरूलाई लाग्दैन यहाँहरू अलिकति चुकेको, यो राष्ट्रिय गौरवको इतिहास बोकेको यो जात्रालाई राष्ट्रिय रूपमा पहिचान बनाउनको लागि, राष्ट्रिय रूपमा यसलाई राज्यले स्वीकार्नको लागि यहाँहरूको पहल चाहिँ अलिक कम भयो भनेर?
होइन। पहिलो कुरा राज्यले स्वीकार गरेर नै प्रधान सेनापतिको उपस्थिति भएको छ, यो राज्यले स्वीकार गरेकै भन्ने ठान्नुपर्छ। अर्को कुरा चाहिँ अब यहाँको प्रमुख जिल्ला अधिकारीबाट नै यहाँको चाहिँ अब ओनरसिप लिने कामहरू भएको छ सबै ठाउँमा चाहिँ, त्यसको राज्यको स्वीकारोक्ति भएको छ। जसमा अब राज्यले नै चाहिँ प्रधानता किन नदिने, केन्द्रीय स्तरमा बिदा किन नदिने भन्ने जो कुरा छ, यसको निमित्त हामीले राष्ट्रिय स्वाधीनताको दिनको रूपमा, राष्ट्रिय स्वाधीनताको एउटा विजयको दिनको रूपमा यसलाई चाहिँ राष्ट्रले नै, देशले नै बिदा गर्नुपर्छ र प्रदेश सरकारले पनि यसको निम्ति पहल गर्नुपर्छ भनेर सदनमा हामी विषय उठाइराखेका छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
प्रदेशसभा सदस्य हुनुहुन्थ्यो, उहाँहरू के भन्दै हुनुहुन्छ भने हो यो केन्द्रीय स्तरबाटै यो सार्वजनिक बिदा दिनुपर्छ राष्ट्रिय स्वाभिमानको लागि र राष्ट्रिय गौरवको लागि भनेर, र त्यसको लागि हामी जोरदार आवाज उठाइरहेका छौँ। र पक्कै पनि यो भगवती जात्राको दिन सबै यहाँ उपस्थित हुने गण्य मान्य बुद्धिजीवी नागरिक समाज सबैले एउटै कुरो भन्नुहुन्छ, हामी लागिरहेका छौँ र एउटा राष्ट्रिय एउटा गौरवको रूपमा, राष्ट्रिय जात्राको रूपमा हामी एउटा स्थापित गरी छाड्छु भनेर सबैले लाग्छन्। तर भोलिको दिनदेखि फेरि यसलाई यही कुरोलाई बिर्सने गरेकै कारणले सायद आजसम्म जात्रा यो राष्ट्रिय जात्रा बन्न नसकेको हो कि भन्ने पनि एउटा छ। र बलि दिइसकेको छ र अहिले हामीले देख्यौँ बलि दिइसकेको छ। बलि दिइसके पश्चात अब रथ मन्दिर परिसरबाट बाहिर निस्किने क्रम जारी छ र बिस्तारै अब सबै अब यहाँबाट जति पनि दर्शनार्थी भक्तजनहरू हुनुहुन्थ्यो सबै रथको पछि पछि बाहिर निस्कँदै हुनुहुन्छ लामबद्ध भएर। र यसरी आजको रथको शुभारम्भ भइसकेको छ र अब यो रथ यहाँबाट निस्केको भगवती जात्राको रथ पुरै नगर परिक्रमा पश्चात फेरि नेपाली सेनाका पुगेर नेपाली सेनाको ब्यारेकमा पुगेर त्यहाँ विशेष पूजासुजा गरेर नगर परिक्रमा पश्चात फेरि यही मन्दिरमा आएर यहाँ विसर्जन हुने कार्यक्रम रह्यो। धन्यवाद नयन। यतिखेर हामी पाल्पाको तानसेन स्थित भगवती मन्दिर प्राङ्गणमा छौँ र पक्कै पनि भगवती जात्रालाई विशेष गरिकन नेपालको वीरता, धीरता, रणकौशलता र त्यसै गरी राष्ट्रियताको गौरव बोकेको एउटा इतिहास बोकेको जात्राको रूपमा मनाउने गर्छन्। र यो जात्राको लागि भनेरै यति बेला देशभित्र जुनसुकै ठाउँमा बस्ने पाल्पालीहरू यति बेला पाल्पा पुगिसकेका छन्, तानसेन पुगिसकेका छन्। र हिजो कृष्ण जन्माष्टमीबाट सुरु भएको जागराम आज नवमीमा पुगेर यो विशेष जात्राको रूपमा परिवर्तन हुनेछ र त्यो जात्राको टाइम 12:45 हो। र यसै सेरोफेरोमा रहेर आज हामी कुरा गर्न गइरहेका छौँ तानसेन नगरपालिकाका मेयर अशोक शाहीसँग। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
जस्तो यो जात्राको तयारीहरू कहाँसम्म पुग्यो र अबको केही बेरमा त जात्रा शोभायात्रा निक्लिँदै छ, कहाँसम्म पुगेको छ यसको यो तयारीहरू?
यहाँले भन्नुभयो चाहिँ अबको 12:15 बजे हाम्रो चाहिँ जात्राको एउटा शुभ मुहुर्त छ। 12:15 बजेको शुभ मुहुर्तमा हाम्रो यो जात्रा निस्किन्छ। तर यो जात्रा हेर्दाखेरि आज जस्तो हो भने यसको लङ प्रोसेस छ तयारीको लागि। यसको सुरक्षाको पक्षमा हामीले ध्यान दिनुपर्ने हुन्छ। यसको अरू चाहिँ आउने चाहिँ दर्शनार्थीहरूको रेखदेखको पक्षमा र यहाँको व्यवस्थापनको पक्षमा पनि उ गर्नुपर्ने। यसको लागि चाहिँ यहाँका स्थानीय तहहरू, यहाँका सुरक्षा निकायहरू, प्रशासन प्रमुखहरू, गुठीहरू र यहाँका उद्यमी व्यापारीहरू सबै लागिराखेको हुन्छ। र अहिलेसम्म आइपुग्दाखेरि यसका रुटहरू निर्धारण गर्ने, रुटहरूको चाहिँ सबै सरसफाइहरू गर्ने, यसको चाहिँ लाइनहरू क्लियर गर्ने र यहाँ चाहिँ उपस्थितहरूको चाहिँ व्यवस्थित गर्ने कामहरूको लागि चाहिँ सबै एउटा चाहिँ योजनाहरू बनिसकेको सन्दर्भ छ। र अहिले यसको अन्तिम चरणमा चाहिँ हामी पुगेका छौँ र 12:15 बजे हाम्रो चाहिँ यसको चाहिँ यात्रा चाहिँ प्रस्थान हुन्छ। यो महायात्रा भन्न चाहिँ हामी रुचाउँछौँ यसलाई।
जस्तो खास गरिकन वीरताको प्रतीक, राष्ट्रियताको प्रतीक भनेर भन्ने गरिन्छ, तर जुन यो राष्ट्रिय रूपमा एउटा पर्वको रूपमा आउनुपर्ने त्यो चाहिँ अझै आउन सकेको छैन। यहाँहरूको प्रयास नपुगेको हो या होइन, अब यो जात्रालाई यही पाल्पाकै जात्रा मात्रै बनाएर राख्न खोजेकै प्रयास यहाँहरूको, अलिकति यसलाई प्रश्न पारिदिनुहोस्।
यहाँले भन्नुभयो चाहिँ यो जात्रा भनेको चाहिँ एउटा धार्मिक कुरा मात्रै नभइकन सांस्कृतिक पनि हो, यो राजनीतिक पनि हो र यो राष्ट्रिय स्वाधीनतासँग, राष्ट्रिय स्वाभिमानसँग हाम्रो गाँसिएको छ। यसर्थमा के हो भने यो चाहिँ साँघुरो नहुनु पर्ने हो। र अर्को पक्ष के हो भनेदेखि हामीले एउटा गर्व गर्ने कुरा के हो भने कुनै समयमा एउटा कहिले घाम नअस्ताउने ब्रिटिस साम्राज्यवादीहरू जसले यो नेपालको भूमिमाथि आँखा गाडिराखेको सन्दर्भ थियो र यो भूमि भएर तिब्बतसम्म जाने उनीहरूको योजना थियो। त्यो योजनालाई परास्त गर्नु भनेको चानचुने कुरा थिएन। यहाँबाट पहिलो पटक चाहिँ सानाकाजी अमरसिंह थापा र दुई पटक चाहिँ कर्णेल उजुरसिंह थापाको नेतृत्वमा गएर ती अङ्ग्रेजहरूलाई हामी सङ्ख्यामा, प्रविधिमा र हरेक हिसाबले कम हुँदाहुँदै पनि हाम्रो एउटा चाहिँ मातृभूमिप्रतिको प्रेम, हाम्रो यो राष्ट्रिय अखण्डताप्रतिको हाम्रो चाहिँ लगाव ले गर्दाखेरि अङ्ग्रेजहरूलाई परास्त गर्न सफल भएर त्यसैको एउटा चाहिँ सम्मान स्वरूप, त्यसैको सम्झना स्वरूप यो चाहिँ एउटा विजय उत्सवको रूपमा चाहिँ सिन्दुरे जात्रा मनाउने चलन छ। यो सिन्दुरे जात्रा मनाउँदाखेरि हाम्रो धार्मिक माइथोलोजीमा पनि भगवती भनेको चाहिँ एउटा शक्तिको प्रतीक भएको हुनाले भगवती मातालाई सिन्दुर जात्रासहित बजारमा घुमाइन्छ। र यो यहाँले भन्नुभयो भने राष्ट्रिय रूपमै हुनुपर्ने हो, किनभने यदि त्यो युद्ध हारेको भएदेखि सम्भवतः हाम्रो नेपालको यो अस्तित्व रहने थिएन होला। हामी कल्पना गर्छौँ सम्भवतः हाम्रो चाहिँ लुम्बिनी चाहिँ हाम्रो नेपालभित्र हुने थिएन होला। त्यस कारणले त्यो बिन्दुबाट हाम्रो राष्ट्रियताको, राष्ट्रिय स्वाधीनताको रक्षा भएको कुरा हो। र यसलाई चाहिँ अहिले राष्ट्रिय रूपमा मनाउनु पर्ने सामान्य क्यालेन्डरमा भगवती जात्रा भनेर देखिन्छ, तर यसलाई जुन रूपमा चाहिँ एउटा जुन उचाइमा हामीले प्रयोग उठाउनु पर्ने हो, जसरी चाहिँ यहाँका हरेक विद्यार्थीहरू, युवाहरूले चाहिँ यो बुझ्नुपर्ने हो, बुझाउनु पर्ने हो, त्यो कुरामा चाहिँ कमी भएको छ। यसले कसले कति कति भाग लिने आफ्नो ठाउँमा छ र यो कुरालाई मध्यनजर गरेर अहिले हामी स्थानीय तहले यसलाई पाठ्यक्रममा समावेश गर्ने, यस विषयमा चाहिँ बहसहरू चलाउने, डिस्कोर्सहरू चलाउने र यसले जुन दिएको सन्देश छ त्यसलाई जन जनमा पुर्याउने हाम्रो प्रयास र प्रयत्न रहेको छ। मलाई लाग्छ यो दिनमा चाहिँ हाम्रो माग के छ भने हामीले जुन यति महत्त्वपूर्ण विजय हासिल गरेको दिनमा राष्ट्रिय विदाको रूपमा हुनुपर्छ। यति धेरै विधाहरू छन्, यति धेरै विधाहरूमा अर्को एउटा विधा थपेर हामीले जुन एउटा हाम्रा पुर्खाहरू जसले हाम्रो माटोको लागि लड्यो, हाम्रो मातृभूमिको लागि लड्यो, मातृभूमिको रक्षा गर्यो, अहिले त्यही कारणले हामी नेपाली भनेर सास फेर्न पाएका छौँ भने त्यो दिनलाई पनि एउटा स्वाधीनताको दिवसको रूपमा, राष्ट्रिय विजय उत्सवको रूपमा छुट्टी दिनुपर्छ। र यो जात्रालाई पनि हामीले पाल्पामा मात्रै होइन, तानसेनमा मात्रै होइन, नेपालको हरेक कुनामा चाहिँ हामीले चाहिँ अङ्ग्रेजलाई अथवा अङ्ग्रेज नभने पनि हामीले हिजोका साम्राज्यवादीहरूलाई नेपालीहरू हराएको एउटा चाहिँ प्रतीकको रूपमा चाहिँ मनाउनुपर्छ र लैजानुपर्छ भन्ने हाम्रो मान्यता छ।
जस्तो यहाँले एउटा कुरो भनिरहँदा यो राष्ट्रिय गौरवको विषय र त्यसै गरिकन राष्ट्रियता बोकेको विषय हो र यो यति भनिरहँदा यो कुरोलाई विशेष गरिकन पाल्पा या भने तानसेनवासीको पहल हुनुभन्दा पनि यो राष्ट्रिय रूपमा नै राज्यले नै यो कुरोलाई ग्रहण गर्नुपर्ने होइन। यो राष्ट्रिय एउटा पर्व हो, जात्रा हो भनेर राष्ट्रिय रूपमै ग्रहण गर्नुपर्ने हो। यहाँको पहल र प्रयासको त आवश्यकतै नपर्नु पर्ने हो।
यहाँले ठिक कुरा भन्नुभयो, पहल र प्रयास एक ठाउँमा छ, तर के छ भने 2 शताब्दी पुरानो जुन यो परम्परा छ, इतिहास छ, धर्म छ, संस्कृति छ, हाम्रो स्वाधीनता छ, स्वाभिमानसँग जोडिएको कुरालाई राष्ट्रले चाहिँ त्यत्तिकै पनि एउटा चाहिँ आफ्नो एउटा महत्त्वपूर्ण सूचीमा राख्नुपर्ने हो। गुठी संस्थानले यसलाई त्यसरी लिनुपर्ने हो। गुठी संस्थान भनेको हाम्रो यहाँका संस्कार र संस्कृतिहरू, धर्महरूलाई जगेर्ना गर्नको निमित्त नै बसेको हो। तर के छ भन्दाखेरि त्यसमा ध्यान पुगेको छैन। हो, यहाँले भन्नुभयो चाहिँ त्यसको ध्यान नपुग्नुको सँगसँगै हामीले यहाँबाट प्रयास, पहल, दबाब चाहिँ दिएका छैनौँ। नेपालमा हरेक घटनामा के दबाब दिएपछि हुने नत्र नहुने खालका प्रवृत्तिहरू भन्छन्। यो मुखले चाहिँ संस्कृतिप्रति माया गर्ने तर चाहिँ अन्तर्मनले माया नगर्ने होइन, मुखले चाहिँ हाम्रो संस्कार संस्कृति प्रेमी भन्ने तर व्यवहारले नदेखाउने। अब यहाँ जात्रामै भनौँ न, अब यत्रो महत्त्वपूर्ण जात्रालाई हामीलाई के दुःख लाग्छ भने हामी हरेक मान्छेहरूसँग यो जात्रा चलाउनलाई केही देऊ भनेर हात एउटा फैलाउनु पर्ने अवस्था रहेको अवस्था छ। यो हुनु भनेको राम्रो कुरा होइन, किनभने राष्ट्रिय स्वाधीनता जोगाएको, स्वाभिमानलाई उँचो पारेको, साम्राज्यवादीहरूलाई हराएको पनि भन्छौँ हामी, गोर्खाली वीर पनि भन्छौँ, हामीले कथा हाल्ने भनेको हाम्रो वीरताको कथा हाल्छौँ, तर त्यही कुरालाई हामी छायामा राखेका छौँ र हामीले यसो हेर्ने भने कतिपय अनावश्यक कुराहरूमा धेरै खर्च भएको सन्दर्भ पनि छ। यो कुरालाई चाहिँ अब हामी स्थानीय तहहरूले उठाइराखेका छौँ, तानसेनका नगरवासीहरूले उठाइराखेका छन्, नागरिकहरूले, नगर एउटा चाहिँ नागरिक समाजले पनि यो कुरालाई उठाइराखेको छ। मलाई लाग्छ यसतिर चाहिँ गुठी संस्थानको पनि ध्यान पुग्छ होला, नेपाल सरकारको पनि ध्यान पुग्छ होला। पुगेन भने पनि हामी चाहिँ यसको दबाबलाई चाहिँ जारी राख्छौँ र यसलाई चाहिँ अन्ततः हामीले चाहिँ एउटा राष्ट्रिय चाडको रूपमा, राष्ट्रिय प्रतीकको रूपमा हामी चाहिँ मनाउनुपर्छ भन्ने अभियान हामी जारी राख्छौँ।
जस्तो यहाँले यो कुरो गरिरहँदाखेरि शासन केन्द्रीकृत भयो भनेरै त्यसको विकल्पमा अहिले तीन तहको एउटा स्थानीय तहको तीन तहको एउटा तीन तहमा मुलुकले राज्य सञ्चालन गरिरहेको छ। जस्तो एउटा केन्द्रीकृत भयो, प्रदेश भयो र त्यसै गरिकन स्थानीय तह भयो। यति बेला त यो पाल्पासँग जोडिएको भनेको प्रदेश पनि छ। प्रदेश सरकारले त यो ठिक छ राष्ट्रिय रूपमा विधा नभए पनि प्रदेश सरकारले एउटा प्रदेश स्तरीय रूपमा त एउटा विधाको व्यवस्था गर्न सक्थ्यो र यो कार्यक्रम, यो जात्रालाई एउटा राम्रोसँग व्यवस्थित बनाएर लैजानको लागि केही रकम निकासा गर्न सक्थ्यो। त्यतातिर पहल नहुँदा चाहिँ यहाँहरू के भन्न चाहनुहुन्छ?
यहाँले भन्नुभयो चाहिँ अहिले चाहिँ लेखाइमा, सिद्धान्तमा हाम्रो चाहिँ पावर विकेन्द्रित भएको छ। दर्शनले चाहिँ सिंहदरबारको अधिकार घरबारसम्म आइपुगेको भनिएको छ, तर तथापि कता कता चाहिँ अड्किएको जस्तो चाहिँ महसुस हुन्छ, त्यसतिर हामी नजाउँ। तर के हो भनेदेखि यो जात्राको सन्दर्भमा जुन अब प्रदेश सरकार छ, सङ्घीय सरकार छ, कमसेकम पनि प्रदेश सरकारले यसको चाहिँ छुट्टीको व्यवस्था गरिदिएको भएदेखि यसले राम्रो हुन्थ्यो भन्ने चाहिँ हाम्रो पनि ठम्याइ हो। र म यस विषयमा चाहिँ प्रदेश सरकारमा पनि त्यहाँको संसदमा पनि एउटा बहसको थालनी भएको छ र यसलाई चाहिँ विधाको रूपमा मात्रै नभइकन एउटा ऐतिहासिक धरोहरको रूपमा, एउटा हाम्रो ऐतिहासिक संस्कृतिको रूपमा हरेक नेपालीले बुझ्नुपर्ने, जान्नुपर्ने, सिक्नुपर्ने कुराको रूपमा प्रदेशभरि नै यसको पाठ्यक्रममा पनि समावेश हुनेछ भन्ने मैले विश्वास लिएको छु। किनभने एउटा भर्बल्ली स्वीकार गर्नु एउटा कुरा हो, तर हरेक युवाहरूलाई बुझाउनु अर्को कुरा हो। यहाँले चाहिँ युवाहरूलाई चाहिँ बाटो हिँडेको युवाहरूलाई पढे लेखेकोलाई पनि सोध्नुभयो यसको महत्त्व के भने उहाँले भन्नुहुन्न। एउटा एक पक्ष उहाँले भन्नुहुन्छ यो एउटा चाहिँ भगवती जात्रा हो, भगवती माताको शक्तिको चाहिँ महिमाको हामी चाहिँ उ गर्छौँ भन्नुहुन्छ। तर त्योभन्दा पनि धेरै कुरा छ यसमा। म त के भन्छु भने आस्थाको हिसाबले, विश्वासको हिसाबले, धर्मको हिसाबले जहाँसुकै जुनसुकै ठाउँमा भए पनि यो भगवती जात्रामा समाहित हुनुपर्छ, यसलाई मनाउनुपर्छ। किनभने हामीमा यदि राष्ट्रियताको भावना छ भने, हामीले चाहिँ यो माटोलाई माया गर्छौँ भने, मातृभूमिप्रति सम्मान गर्छौँ भने यसमा चाहिँ हामी नतमस्तक हुनुपर्छ, यो जात्रामा हामी सरिक हुनुपर्छ भन्ने मेरो मान्यता हो। त्यसले गर्दाखेरि यो कोणबाट हामी व्याख्या गरेर चाहिँ हरेक नेपालीहरूलाई, हरेक युवाहरूलाई बुझाउनु पर्ने जरुरी छ। अहिले हामी के चिन्ता गर्छौँ भने हाम्रा युवाहरूले संस्कार भुल्यो, संस्कृति भुल्यो, देशलाई भुल्यो, अब अलिअलि पढे लेख्ने बित्तिकै बाहिर जाने सोच्छन् भनेका छौँ। तर हामीले उनीहरूलाई चाहिँ शिक्षा दीक्षितै गरेका छैनौँ, उनीहरूलाई हाम्रो संस्कारै सिकाएका छैनौँ, हाम्रो पुर्खाले दिएको हाम्रो चाहिँ राम्रो पक्षहरूलाई बुझाएका छैनौँ। उहाँले झट्ट हेर्दाखेरि जे देख्नुभयो एउटा विकृत रूपमा बुझ्नु भएको छ, नराम्रो पक्ष मात्रै देख्नु भएको छ। त्यसको अन्तर्यमा भएको जुन एउटा चाहिँ हाम्रो सकारात्मक पक्ष छ, जीवन र जगतको लागि राम्रो पक्ष छ, त्यसलाई बुझाउने भनेको त हाम्रो दायित्व हो। स्थानीय तहको हिसाबले हाम्रो दायित्व, प्रदेश सरकारको, सङ्घीय सरकारको, बुद्धिजीवीहरूको सबैको दायित्व हो। यसमा अहिले मैले के महसुस गरिरहेको छु भने केही मात्रामा अलिकति मान्छेहरू सेन्सिटाइज भएका छन्, महसुसी गरेका छन्। यो महसुसी किन भयो भने हामीलाई थाहा छ यो जात्रा हामीले हेर्दाखेरि यति धेरै एउटा चाहिँ मान्छेको सहभागिता हुन्थ्यो, यति धेरै मान्छेको सेलिब्रेसनको मुड हुन्थ्यो कि अहिले त्यसमा पनि मान्छे छैन। यो भनेको यो महँगीको कारणले मात्रै हो भन्ने पक्षमा म छैन, हाम्रो संस्कृतिप्रति डिट्याचमेन्ट हो। यो नयाँ कुराको नाममा चाहिँ बाहिरका कुराहरू मात्रै एउटा चाहिँ अँगाल्दाखेरि आफू सभ्य भइने खालको जुन एउटा दरिद्र मानसिकता छ त्यसको प्रतीक पनि हो। होइन भनेदेखि अहिले हामी एउटा सामान्य कुरा गरौँ, हामी होटल रेस्टुरेन्टमा गएर चाहिँ 2-3 हजार खर्च गर्नु सामान्य कुरा मान्छन्, तर जात्रामा आउनको लागि उसलाई टाइम हुँदैन, होइन? अब दिनभरि चाहिँ कहीँ घुम्न जान्छन्, जात्रामा आउन टाइम हुँदैन। त्यो पनि जात्रा मात्रै होइन, अघि हामीले भने चाहिँ राष्ट्रियतासँग गाँसिएको कुरामा आउँदैन। संविधान दियो,
किन होला आखिर यस्तो किन त? यत्रो ठुलो भगवतीको है वीरताको गाथा बोकेको, यत्रो ठुलो महिमा बोकेको यो जात्रामा आउन नै हिचकिचाउने खास कारण के हो? यी आउन हिचकिचाउनेहरू त अब पाठ्यक्रममा नभएकोले नबुझेकोले होइन, बुझेकाहरू नै आउन हिचकिचाइरहेको अवस्था छ यति बेला त।
मैले अघि भने जस्तै अहिले चाहिँ मान्छे सतहमा दौडने र ऊ छ। तपाईँ घरमा जाँदाखेरि मम्मी ड्याडी भयो भने खुसी हुन्छ, बा आमा भयो भने नाक खुम्च्याउँछन्, होइन? दुई शब्द अङ्ग्रेजी बोल्यो भने उसले खुसी मान्छन्, हाम्रो चाहिँ चण्डी पाठ गऱ्यो भने उसले चाहिँ दुःख मान्छन्। त्यस कारण के भने हामीले संस्कृतिप्रतिको हाम्रो जुन लगाव छ, संस्कृतिप्रतिको महत्त्व छ, यो कुरा पाठ्यक्रमको कुरा मात्रै होइन, घरैदेखि हामी चाहिँ समाजमा परिवारमा जुन संस्कारको बिल्डअप गर्नुपर्ने त्यो गरेका छैनौँ। हामी के सिकाउँछौँ भने बच्चालाई अलिकति होस उ गर्ने बित्तिकै तिमीले यति धेरै पैसा कमाउनुपर्छ कि तिमी ऐस आराममा बिताउनुपर्छ, होइन? ऐस आराम भनेको के हो? उसले चाहिँ खालि भौतिक एउटा चाहिँ सुख सुविधा मात्रै उ गर्ने हो कि पहिचान गुमाउने हो? पहिचान बिनाको ऐस आरामले केही काम गर्छ? त्यस कारणले यसमा चाहिँ मैले एक पक्षलाई मात्रै भन्ने पक्ष छैन, यसमा सरकार पनि दोषी छ, स्थानीय तह पनि दोषी छ, नागरिक समाज पनि दोषी छ, हरेक परिवार पनि दोषी छ। हामीले त हाम्रो कुरालाई त भावी पुस्तालाई, नयाँ पुस्तालाई त दिनु पर्यो नि। उसले त जे दियो जे भेट्टायो त्यही ल्याएछ, होइन? त्यस कारणले यो विषयमा चाहिँ अब कोहीलाई दोष दिनुभन्दा पनि हामी सबै मिलेर सँगै एउटा चाहिँ यो अभियानलाई चलाउन जरुरी छ। कुनै दिनमा यस्तो दिन नआओस् कि हामीले चाहिँ यहाँ चाहिँ मान्छे चाहिँ हेर्न पनि नपाइने खालको स्थिति, होइन? यो चाहिँ के काम भन्ने खालको स्थिति चाहिँ हुन पनि सक्छ। त्यस कारणले यसलाई अगाडि बढाउँदाखेरि यसले राम्रो गर्छ भन्ने।
सबै सतर्क भएर अगाडि बढ्नु पर्यो। अनि एउटा कुरो नि मेयर साहब, जस्तो यति बेला पाल्पा जिल्ला त्यो कारणले धनी छ, जस्तो यहाँका ठुल्ठुला उच्च पदस्थमा भयो, त्यसै गरिकन नेता, नायक होइन, ब्युरोक्राट्सहरू सबै जन्माउन सक्ने, देशलाई दिन सक्ने यो जिल्ला आखिर यी सबै ठाउँमा र तहमा पुगेर पनि यो पर्वलाई आजसम्म जुन उचाइमा पुर्याउनु पर्ने हो, जुन प्रचार प्रसार गर्नुपर्ने, त्यो प्रचार प्रसार गर्न नसक्नुमा उहाँहरूलाई यहाँले यहाँ बसेर के भन्न चाहनुहुन्छ?
अब यहाँले मलाई एउटा कुरा खड्क्यो, यहाँले जुन नायक भन्नुभयो, कतिपय नायकहरू हामीले यहाँबाट पठायौँ खलनायक भएर निस्क्यो, इतिहासमा थुप्रै देखिन्छन्, होइन? अब कतिपय नेताहरू छन्, उहाँहरूले चाहिँ के बुझ्नुभयो भने विकास भनेको भौतिक विकास मात्रै भनेर बुझ्नुभयो, संरचनाको विकास मात्रै बुझ्नुभयो। तर अहिले एउटा बहस चलेको छ र यो मात्रै पर्याप्त होइन। हाम्रो पहिचानको लागि, हाम्रो चाहिँ स्वाभिमानको लागि चाहिँ हाम्रा हिजोका परम्परागत कुराहरू, हाम्रा धर्म संस्कृतिहरू, हाम्रो चाहिँ रहनसहनहरू, भाषाहरू, वेशभूषाहरू पनि जोगाउनु पर्छ भन्नेतिर गइरहेको छ र अहिले जनप्रतिनिधिहरूमा त्यो चेत आएको छ र यसतिर चाहिँ अगाडि बढेको मैले महसुस गरेको छु।
जस्तो यति बेला मुलुकले पर्यटन वर्ष 2020 मनाउन गइरहेको छ, त्यसमा प्रदेश सरकारले यो भगवती जात्रा भयो, यहाँको जस्तो रानी महल भयो, त्यसै गरिकन यहाँ अब जस्तो यो पाल्पाली ढाका टोपी भयो जो नेपालमै चिनाइएको छ, त्यसै गरिकन पाल्पाली करुवा भयो, यावत चिजहरू यहाँ छन्। त्यो विषयलाई कतिको समेटेको छ या समेट्नुपर्छ भन्ने यहाँहरूले कसरी आवाज उठाउँदै हुनुहुन्छ?
यहाँले साह्रै राम्रो प्रश्न उठाउनु भयो। हामी पाल्पालीहरूले, हामी तानसेनहरूले हाम्रो चाहिँ समृद्धिको बाटो पर्यटन भन्न रुचाउँछौँ र यस सन्दर्भमा अब सङ्घले के गरेको छ, प्रदेशले के गरेको छ भन्ने चासो पनि हुनु स्वाभाविक हो। अहिले प्रदेश सरकारले हाम्रो रानी महललाई एउटा विशेष प्राथमिकतामा राखेको छ र आफ्नो एउटा सिम्बोलको रूपमा पनि स्वीकार गरेको सन्दर्भ छ र गत वर्षदेखि क्रमागत रूपमा बजेट विनियोजन गरेको छ। र सङ्घीय सरकारको कुरा गर्दाखेरि स्थानीय सरकारलाई पनि केही केही राइट दिएर यसको रेखदेख गर्ने, संरक्षण गर्ने अधिकार दिएको सन्दर्भ छ। र त्यसको सँगसँगै अहिले चाहिँ नेपाल भ्रमण वर्ष 2020 अनि लुम्बिनी भ्रमण वर्ष 2076 र त्यसको सँगसँगै हामीले तानसेन भ्रमण वर्ष भनेर पनि घोषणा गरेका छौँ। तानसेनको प्रकृति र संस्कृतिलाई चाहिँ हामीले आधार मानेर यहाँ चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरूलाई ल्याउनुपर्छ भन्ने हिसाबले हामी तयारीका साथ अगाडि ल्याइरहेका छौँ। र यसैको एउटा कडी स्वरूप जस्तै यहाँहरूको मिडियाहरूलाई पनि हामी अनुरोध गऱ्यौँ तपाईँहरूले लाइभ कास्ट गरिदिनुहोस् भनेर। अरू मिडियाहरूले पनि यसलाई लाइभ कास्ट गरिराखेको छ र यो सम्बन्धमा एउटा कार्यपत्र प्रस्तुत गरेर एउटा डिस्कोर्स पनि चलाइरहेका छौँ। यो जुन एउटा बिचको कडी हराएको छ, हामीले जुन हिजोदेखि मानिआएको कुरामा यो कडी हराउनुको पछाडि को दोषी को हो, कसले के गर्ने, कस कसको भूमिका के हो भन्ने कुराको अब निर्क्योल गर्नुपर्छ भन्ने सवालमा हामी अगाडि बढिरहेका छौँ। यहाँले हिजो पनि देख्नुभयो, यहाँको टेलिभिजनले एउटा चाहिँ लोकप्रिय टेलिभिजनले लाइभ कास्ट गरिदिनु भयो। हाम्रो विलुप्त हुन लागेको नौमती बाजाको चाहिँ हामीले चाहिँ यो चाहिँ प्रतियोगिता गऱ्यौँ। त्यो मार्फत अब यसलाई चाहिँ संरक्षण गर्नुपर्छ, यसलाई जोगाउनुपर्छ। हामीले चाहिँ कुनै पनि अकेजनहरूमा, हाम्रो कुनै पनि चाडपर्वहरूमा अरू बाजा किन बजाउने, हाम्रा यो परम्परागत बाजा जसले हाम्रो पहिचान बोकेको छ, जसले चाहिँ हाम्रा चाहिँ हिजोको युद्धदेखि लिएर सबै ठाउँमा नगरा पिटेर बजाएर हाम्रो चाहिँ योद्धाहरू जाने गर्थे, त्यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने हिसाबले हामी अगाडि गइरहेछौँ। त्यसको सँगसँगै अब हामीलाई कहिलेकाहीँ दुःख लाग्छ, पाल्पाको एउटा चाहिँ पर्यायवाची भनेको पाल्पाली ढाका रहेको थियो र यसमा अहिले के देखिन्छ भने अब विश्वको धेरै ठाउँमा जस्तै मान्छे धेरै चाहिँ नाफामुखी भयो, त्यसले गर्दा पाल्पाली ढाका भनेर चाहिँ अरू ढाका पनि बेच्ने प्रवृत्ति भयो। अहिले तानसेन नगरपालिका प्लस यहाँका ढाका उद्यमीहरू मिलेर हामीले यहाँको पुरानो ढाकालाई रिभाइभ गर्नको निमित्त एउटा प्लानिङ गरिरहेछौँ होइन। अब त्यसको लागि चाहिँ हामी ट्रेनिङको लागि चाहिँ आह्वान गरिसकेका छौँ र एकदमै प्योरली पाल्पाली ढाका, प्योरली ह्यान्डमेड ढाकाहरूलाई चाहिँ हामीले चाहिँ पुनः रिभाइभ गर्ने। त्यसको सँगसँगै करुवा जुन यहाँको एउटा विशिष्टता छ, तपाईँ क्विज कन्टेस्टमा पनि पाल्पाको सबभन्दा महत्त्वपूर्ण नामी कुरा के भने करुवा र हुक्का भन्ने गर्छन्, यो पनि विलुप्त हुन लागेको अवस्था थियो र यसलाई पनि हामीले फेरि रिभाइभ गर्ने, घर घरमा त्यो उद्योगहरूलाई सञ्चालन गर्ने। एउटा जुन एउटा मार्केटको कमी भनेको छ, कतिपय नीतिगत समस्या भनेको छ, त्यसलाई हामीले लबिङ गरेर त्यसलाई चाहिँ सम्बन्धित ठाउँमा लगेर त्यसलाई समाधान गरेर अगाडि बढाउने सोचका साथ हामी अगाडि बढिरहेका छौँ। मलाई लाग्छ म तपाईँलाई के आग्रह गर्न चाहन्छु, अर्को एक वर्षपछि आउँदाखेरि तपाईँले यो स्थितिलाई परिवर्तन भएको देख्नुहुनेछ र तपाईँले चाहिँ हिजोको अवस्थाबाट फेरि अर्को अवस्थामा आएको रहेछ भन्ने कुरा रिपोर्ट पेस गर्न पाउनुहुनेछ भन्ने विश्वास दिलाउन चाहन्छु।
त्यसै हामीले यो विश्वास गरेको हुन्छ यहाँ यो पाल्पाको चिनारीको रूपमा आएको रहेको ढाका टोपी, करुवा, त्यसै गरिकन यो भगवती जात्रा जुन छ, यसलाई अब आउँदो दिनमा सबैले चिन्नेछन् र यसको सम्वर्धन हुनेछ भन्ने कुरोमा हामी विश्वस्त भए हुन्छ। यहाँ सुरुवात हुन्छ।
निश्चय नै हाम्रो चाहिँ सुरुवात भइसकेको छ, हामी पहल गरिसकेका छौँ। गाह्रो छ, तर गाह्रो छ भनेर हात बाँधेर बसेर हुँदैन।
खासमा गाह्रो छ भन्नुभयो, गाह्रो के गाह्रो, यसलाई अलिक प्रश्न गरिदिनुहोस्।
एउटा कुरा के छ भनेदेखि अहिलेको चाहिँ युवाहरूमा इजी मनी खोज्ने एउटा भ्रम के छ भने बाहिर गएपछि हावामा डलर उडेछ कि भन्ने सोच्ने, हामीले यहाँ नङ्ग्रा खियाउँदाखेरि त्यसले पनि हामी त्यत्तिकै कमाउन सकिन्छ भन्ने कुराको एउटा चाहिँ ऊ छैन। त्यसको कारणले गर्दाखेरि हाम्रो चाहिँ यो उद्योगहरू अलिकति, अर्को चाहिँ यो मेटल क्राफ्टको सम्बन्धमा गर्दाखेरि त्यसमा काम गर्ने कलाकार जुन एउटा यो दक्ष जनशक्ति हो त्यसको अभाव रहेको छ। त्यसैले नै हामी चाहिँ प्रशिक्षण। अर्को चाहिँ उहाँहरू के भन्नुहुन्छ भने त्यसमा चाहिने कच्चा पदार्थहरूको सवालमा सरकारको अलिकति नीति व्यवहारिक छैन, जसले गर्दाखेरि हामी कम्पिटिसनमा जान सक्दैनौँ भनिराख्नु भएको छ। यो सबैतिर ध्यान आकर्षण भएको छ हाम्रो र हामीले यसलाई धेरै चरणहरूमा सम्बन्धित तहहरूमा पनि हामी छलफलहरू चलाइराखेका छौँ र यसलाई हामी पुरानो स्थितिमा पुर्याउनको निमित्त प्रयासरत छौँ। त्यति मात्र होइन, अब हाम्रो नेपालमा साह्रै कम ठाउँमा गाइने डाफा भजन पनि यहाँ लोप हुन लागेको थियो। हामीले भजन संरक्षण समिति मार्फत त्यसलाई पुनर्जागृत गरिराखेका छौँ, होइन। युवाहरूलाई पनि भजन गाउनु भनेको नराम्रो कुरा होइन, खालि चाहिँ ऱ्याप र पप मात्रै गाउने कुरा होइन, भजनमा पनि त्यसको सङ्गीतको महत्त्व छ, त्यसमा पनि उ गर्न सकिन्छ भन्ने कुरा हामी सन्देश दिन खोजिरहेछौँ। र यसले सुस्तो सुस्तो यो दिशातिर चाहिँ हामी चाहिँ यो समाजलाई उन्मुक्त यो आवश्यक चिज हो भन्ने कुरा महसुसी गराउन सक्छौँ भन्ने मेरो विश्वास छ।
जस्तै यहाँले भन्नुभयो नि अहिले हामी सबै प्रयासहरू जारी राख्दैछौँ भनेर, तर एउटा कुरो म के भन्न चाहन्छु भने अहिले जसरी मुलुकलाई तीन तहबाट राज्य सञ्चालन गर्ने गरिकन विभाजन गरिएको छ र त्यो तहमा चाहिँ सङ्घ जस्तो यहाँहरूले चुनावी नारा पनि बनाउनु भयो त्यो सिंहदरबारको अगाडि घर दैलोसम्म भनेर, र त्यसै गरिकन घर दैलोको समस्या सिंहदरबारसम्म भन्ने पनि त्यो नभनिए पनि नबोलिए पनि त्यो कुरो त थियो। त्यो कुरोलाई चाहिँ यति बेला सङ्घले कसरी बुझिरहेको छ र त्यो नबुझ्दाको भोलिको दिनमा यस्ता यस्ता यो जुन धर्म संस्कृति परम्परा बोकेका जात्रा होइन अनेक कुराहरूलाई जगेर्ना र सम्वर्धन गर्न कति गाह्रो हुन्छ?
यहाँले भन्नुभयो चाहिँ अब हरेक कुरा चाहिँ टु वे कम्युनिकेसन भयो भने तलबाट माथि, माथिबाट तल भयो भने राम्रो हुन्छ। तर अहिले के देखिन्छ भन्दाखेरि अब तल अधिकार त आयो, त्यो कहाँ कहाँ चाहिँ अलिकति चाहिँ बाटो बिरायो कि कहीँ कहीँ त्यसले चाहिँ अब त्यो आउनुपर्ने जति आएन कि भन्ने प्रश्न पनि उठिराखेको छ। अनि एउटा कोणबाट के कुरा उठिरहेको छ, जसलाई अधिकार दियो त्यसले चाहिँ प्रयोग गर्न सकेन भन्ने बहस पनि चलिरहेको छ। अर्को के छ भन्दाखेरि चाहिँ दिनै मान्छेहरूले चाहिँ दिनै हिचकिचाएको भन्ने, मैले यो कुरामा चाहिँ यसै भन्नुभन्दा पनि के गर्छु भने अब यो टेलिभिजन हेरिरहनुहुने बुद्धिजीवीहरूले चाहिँ एउटा चाहिँ विश्लेषण गर्न जरुरी छ, बहस गर्न जरुरी छ के हामीले चाहिँ हरेक कुराको चाहिँ आएको परिवर्तनलाई जहिले पनि सङ्क्रमणकाल भनेर यस्तै गरी अल्मलिएर बस्ने हो कि के गर्ने हो? यसमा साँच्चै नै स्थानीय तहको चाहिँ अब दिएर पनि त्यसलाई चाहिँ प्रयोग गर्न नसकेको भए त्यसलाई सच्याउनु पर्यो, माथिबाट दिने हिचकिचाएको भने त्यसलाई पनि टुङ्ग्याउनु पर्यो। तर यस्तो किसिमको स्थिति रहन हुँदैन। तथापि के छ भन्दा हिजोभन्दा फरक छ, हिजोभन्दा धेरै अधिकारहरू आएका छन्, हिजोभन्दा धेरै अधिकारहरू हामी तलसम्म ल्याएर त्यसलाई प्रयोग गरिराखेका छौँ। तर यो पर्याप्त हो कि होइन, आउनुपर्ने कुरा किन ढिलो भइरहेछ भन्ने प्रश्न यसमा चाहिँ आफ्नो ठाउँबाट खोजी भइरहेको सन्दर्भ छ।
अब जस्तो यो भव्य कार्यक्रम, यो महाजात्रा भन्नुभयो यहाँले, र यो पाल्पा जिल्ला र यस आसपासको लागि त यो महाजात्रा नै हो। यो महाजात्रामा हिजो अस्तिभन्दा भक्तजन र दर्शनार्थीहरूको उपस्थिति कम छ। जस्तो अहिले पाल्पामा यो तानसेनमा भएका होटलहरू पनि खाली खाली छ। यो खासमा यो वातावरणले हो या अन्य कुनै कारणले हो, अनि यसले के सङ्केत गर्छ?
मैले अघि नै यहाँलाई निवेदन गरेँ, यो मान्छेले वातावरण भन्छन्, महँगी भन्छन्, के भन्छन्, मेरो फरक मत छ। यो वातावरण पनि होइन, महँगी पनि होइन, आफ्नो संस्कृतिप्रतिको जुन लगाव छ त्यो चाहिँ कमी आएको र त्यो कमी हुनुको पछाडि हामीले सबैले सहभागिता लिनुपर्छ। हामीले हरेक बाहिरबाट आएको कुरालाई राम्रो भन्ने, हरेक अर्काको कुरालाई चाहिँ ठिक भन्ने, अर्काको कुरा अँगालेकोलाई सभ्य भनेर परिचित गरिदिने, त्यसले गर्दाखेरि यो समस्या भएको हो। मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, अहिले चाहिँ एउटा युवा चाहिँ एउटा होटलमा पस्यो भने 2-3 हजार उसले इजिली खर्च गर्छ। यहाँ जात्रामा आउँदाखेरि कति खर्च हुन्छ र? अनि एउटा युवालाई चाहिँ मोटरसाइकल दिनु, ऊ मौकाबाट 3 दिनपछि घर आउँछ, दिनभरि घुमिदिन्छ। यहाँ आएर चाहिँ आजको जात्रामा 1 घन्टा उपस्थित भएर उसको के बिग्रिन्छ होइन? त्यस कारण के हो भनेदेखि यो सुस्तो सुस्तो मान्छेले हाम्रो जुन एउटा पुरानो संस्कार, संस्कृति, वेशभूषा छ नि, यसलाई यो ठिक होइन, राम्रो होइन भन्ने खालको गलत धारणा छ नि, यो गलत धारणाले को कारणले गर्दाखेरि यो भएको र यो गलत धारणाले हामीले चिरेनौँ भने भोलि हामी कहाँ छौँ भनेर खोज्नुपर्ने अवस्था आउँछ। र अहिले सबैले आफ्नो त एकले अर्कोलाई दोष दिएर होइन, एउटा व्यक्तिले पनि त्यसको भूमिका निर्वाह गर्नुपर्छ, एउटा चाहिँ सङ्गठनले पनि निर्वाह गर्नुपर्छ, अनि चाहिँ सरकारले पनि निर्वाह गर्नुपर्छ र सबैले निर्वाह गर्यो भनेदेखि हामी यसलाई पुर्याउन सक्छौँ। हामी कतिपय विकसित देशमा जाँदाखेरि पनि देख्छौँ, त्यहाँका पुराना पुरानो हजारौँ वर्ष पुराना संस्कृतिहरूलाई जगाइराखेको, त्यसमा गर्व मान्छन् उनीहरूले। तिम्रो हेर्ने चिज के हो भन्दाखेरि उनीहरूले त्यो कुराको कथा हाल्छन्। तर हामीले खै त हामीले यहाँ भने तिम्रो हेर्ने चिज के हो भने के के कुरा भन्छौँ, के के कुरा। हामीले यो स्थितिलाई चाहिँ अन्त्य गर्नको निम्ति म अघि भने शिक्षामै पहिलो चरणमा चाहिँ हामीले चाहिँ यसका जानकारीहरू सहित समेटिएको एउटा पाठ्यक्रम निर्धारण गर्नुपर्छ।
हामीले घरैबाट हाम्रा सन्तानहरूलाई हाम्रो कुरा, हाम्रो संस्कृतिप्रति गर्व गर्न सिकाउनुपर्छ र त्यसरी हुर्किएका भोलिका युवाहरूले साँच्चै नै हाम्रो यो नेपाललाई फेरि पनि संस्कृतिमय, संस्कारमय बनाउँछ। हामीले हिजोदेखि बेच्ने र कथा हाल्ने कुरा भने के हो? काठमाडौँमा मन्दिरको चाहिँ यति धेरै संस्कार र संस्कृति कहीँ पनि छैन, सानो विश्व हो भन्छौँ। तानसेनलाई चाहिँ काठमाडौँको भाइ भन्छौँ, काठमाडौँका हरेक चिज देख्न पाइन्छ भन्छौँ, देख्न पनि पाइन्छ। यहाँ कुनै टोलमा जानुहोस् भक्तपुरमा मनाइने चाड मान्छ, कुनै टोलमा जानुहोस् तपाईँले चाहिँ पाटनमा मनाइने चाड मान्छ, कुनै होइन त्यो सबै मिल्छ। अब यहाँ साँच्चै भने नि हिजोको जगेर्ना भएको भएदेखि काठमाडौँको सबै चिज हेर्न पाइन्थ्यो, भक्तपुरको, ललितपुरको, काठमाडौँको। अहिले गर्दा गर्दा के छ भन्दाखेरि मलाई सबभन्दा खड्किने कुरा के छ भन्दाखेरि हाम्रो हिन्दू संस्कारमा चाहिँ बत्ती बाल्नेलाई शुभ मान्छन्। जन्मदिनमा बत्ती फुकेर निभाउने कुरालाई चाहिँ हामी गर्वका साथ लिएका छौँ। ठिक छ, अतिक्रमण हुँदैछ, केक काट तर बत्ती बालेर के फरक पर्छ होइन?
बिस्तारै अतिक्रमण हुँदैछ परम्परा संस्कृति।
हामीले त राम्रोको लागि बत्ती बाल्ने, हरेक एउटा दीपले सबै दीपलाई बालेर उज्यालो गर्ने भन्ने हामी मान्यतामा उभिएका मान्छेहरूले पश्चिमाहरूले गरेको देखेर बत्ती बालेर फुकेर चाहिँ हामी आयु बढाउने कुरा गर्छौँ होइन?
यसलाई त खालि युवाहरूलाई मात्रै दोष दिएर पुग्दैन, यो त राज्यबाटै अहिले यो परिचालन भइरहेको जस्तो अनेक कुराहरू छन्। जस्तो अब यो जात्रालाई एउटा बिदा दिनलाई सोच्नुपर्छ, अन्य अन्य धर्मकाहरूलाई भटाभट बिदा दिन कुनै निर्णय गर्न परेछ, फटाफट बिदा दिइरहेको छ। यसले पनि त दर्शाउँछ नि होइन, यो यहाँका परम्परा संस्कृति र धर्मप्रति राज्य कति आकर्षित छन् या भने कति चिन्तित छ भनेर।
यहाँले भन्नुभयो चाहिँ राज्य यसतिरबाट चोखो त छैन होइन, राज्यको हरेक क्रियाकलापमा कहीँ न कहीँ खोट छ। तपाईँ त काठमाडौँवासी, काठमाडौँमा जुन मान्छेको सैलाब आयो संस्कृतिप्रति जोगाउँ भनेर, त्यसको प्रतीक पनि हो। त्यहाँ त्यसो बहस गर्नुपर्ने यो प्रमाणित भइसकेको छ। त्यसको सँगसँगै हामीले आत्मसमीक्षा पनि के गर्छ भने गर्नुपर्छ भने कहीँ न कहीँ हामीले पनि त्यो दिशामा चाहिँ प्रयास पहल गरेका छैनौँ कि होइन, त्यसको लागि चाहिँ आवाज उठाएका छैनौँ कि, हाम्रो आवाज पर्याप्त भएन कि, यो कोणबाट पनि सोचेर हामी अगाडि बढ्ने भने मलाई लाग्छ बिदा चाहिँको कुरा होइन, एउटा राष्ट्रिय पर्व हो भनेर नेपालभरि नै पाठ्यक्रममा राख्न जरुरी छ। किनभने यो एउटा धर्मको कुरा मात्रै होइन, पूजाको कुरा मात्रै होइन, राष्ट्रियताको कुरा हो। हाम्रो माटोलाई, हाम्रो सीमालाई चाहिँ जोगाउने कि नजोगाउने? हामीले पत्रिकाहरूमा देख्छौँ फल्ना ठाउँमा यो सीमा स्तम्भ उ गरेर, सीमा स्तम्भको कुरा होइन, यो त देशै खतम हुन लागेको बेला जोगाएको कुरा हो। मैले सीमा स्तम्भ सारिएको कुरा समाचार बन्नु हुँदैन भन्ने कुरा होइन। कुनै बेलामा सिङ्गो देश खान लागेको बेलामा हाम्रा वीर गोर्खालीहरूले, हाम्रा पाल्पालीहरूले जोगाएको कुरालाई चाहिँ किन स्मरण नगर्ने, किन नलेख्ने? एकचोटि होइन, त्यो 50 पटक लेख्नुपर्छ, 1000 पटक लेख्नुपर्छ। मलाई लाग्छ हामीले त ब्यानर बनाउनुपर्छ, एउटा हरेक न्युज पेपरले माथि चाहिँ एउटा चाहिँ स्वाभिमान जोगाएको दिन भनेर राख्नुपर्छ भन्ने मलाई लाग्छ। र
अब अन्तिममा एउटा कुरो, जस्तो आजको कार्यक्रममा प्रमुख अतिथि को आउँदै हुनुहुन्छ?
आजको कार्यक्रममा प्रमुख अतिथिको निमित्त अब यो मन्दिर संरक्षण समितिले छलफलको क्रममा राष्ट्रपतिलाई बोलाउने कुरा गर्नुभएको थियो, रक्षा मन्त्रीलाई बोलाउने कुरा गर्नुभएको थियो। उहाँहरूले त्यो पहल र प्रयास गर्नुभयो कि भएन थाहा छैन, तर मैले सुन्दैछु सेना प्रमुख चाहिँ आउँदै हुनुहुन्छ। सेना प्रमुख आउने लगभग निश्चित भइसकेको छ र योसँग अलिकति यो वीरतासँग जोडिएको र त्यो बेलामा चाहिँ कर्नेल उजिर सिंहले चलाएको हुनाले सेनाहरूको एउटा एट्याचमेन्ट पनि छ। त्यसले गर्दाखेरि सेना प्रमुख आउने निश्चित छ, अरू आउने सवालमा चाहिँ त्यस्तो टुङ्गो छैन।
हस्, धन्यवाद, यहाँले हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँ मार्फत यहाँको टेलिभिजन र यो टेलिभिजनले सम्पूर्ण यो नेपाललाई माया गर्नेहरूलाई पनि धन्यवाद सहित म आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। यतिखेर हामीसँग हुनुहुन्थ्यो तानसेन नगरपालिकाका मेयर अशोक साई। उहाँले यो पाल्पाको तानसेनमा मनाइने भगवती जात्राको सन्दर्भलाई लिएर धेरै कुरोहरू जानकारी गराउनु भयो र उहाँ अहिले यो पनि भनिरहनु भएको छ अब चिर्नुपर्छ र आफ्नो जात्रा, आफ्नो परम्परा र धर्म संस्कृतिप्रति सबैको लगाउलाई बढाउनुपर्छ भनेर बताउनु भयो। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।